देखाइरहेका छौँ।
कमरेड प्रचण्डले त भनिसक्नुभयो कि यसका बुँदाहरू, यसका केही प्रावधानहरूलाई परिवर्तन गरेर भए पनि संसदबाट पास गराएरै देखाउँछौँ भनिसक्नुभयो। अब संसदबाट पास गरेको हेर्नुहुन्छ होला होइन टिभीमा तपाईँहरू?
कमरेड प्रचण्ड को हो र? कमरेड प्रचण्डलाई हामीले सिधा भन्नुपर्दाखेरि उहाँ विदेशी दलाल हो।
नेपालका लागि नेपाली अभियान यानि कि ज्ञानेन्द्र शाही पनि यति बेला युवाहरूलाई सङ्गठित गर्दै एमसिसी परियोजनालाई उत्तानो पार्न खोजिराख्नु भएको छ, नेपालबाट धपाउन खोजिराख्नु भएको छ। के यो सम्भव छ? यो एमसिसी परियोजना नेपालमा संसदले पास गर्यो भने कि आकाशबाट पिण्ड झरेर पृथ्वी नै भत्केर जान्छ, भाँसिन्छ? किन विरोध गरेको?
एमसिसी भनेको चाहिँ
नै हो भने
अन्तर्राष्ट्रिय कूटनीतिज्ञहरूले गरेको निर्णयलाई बदल्ने तपाईँहरू को?
हामी नेपाली नागरिक हौँ, हामी नेपाली नागरिक हौँ, नेपालको लागि।
विभिन्न मान्छेहरू
राजनीतिक दलका नेताहरूले चड्कन चिउरा दिन्छन् जस्तो लाग्दैन यो सङ्कलन गर्दा तपाईँलाई?
राजनीतिक दलका त के खुद केपी ओली नै आएर चड्कन चिउरा दिए पनि केही आपत्ति छैन, उनीहरूले दिँदा हामी पनि हेरिराखेर बस्ने होइन, हाम्रा पनि यी हात र पाखुरा हुन्।
गगन थापा जस्ता युवाहरूका ढुकढुकी अहिलेका मानिएका नेताले समेत एमसिसी ठिक छ भन्दै हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ?
हामीले भन्नुपर्दाखेरि उहाँ केही दिन अगाडि सूचना विधेयकको विरोध गर्दै हुनुहुन्थ्यो तपाईँको माइती घर मण्डलामा। अहिले ठिकै भन्दाखेरि उहाँ पनि सायद बिक्नु भयो, त्यसले गर्दाखेरि उहाँले
भ्रष्टाचार नै हाम्रो देशको सबभन्दा ठुलो दुश्मन हो। भ्रष्टाचार गर्नु भनेको चोरेर खानु हो। त्यही कारणले यी चोर नेताहरूले चोरेर मात्रै खाएका छन् है।
तर न्युज 24 टेलिभिजन, देशको एक प्रतिष्ठित नेसनल टेलिभिजनले नेपालका लागि नेपाली अभियानले सामाजिक सञ्जालमा जुन जुन एमसिसीका बुँदाहरू यस्तो यस्तो गलत छन् भनेर जुन एउटा यसले चाहिँ राष्ट्रलाई असर पार्छ भनेर तपाईँले देखाउनु भएको छ, न्युज 24 टेलिभिजनले त्यसको खण्डन गरेको छ, त्यो गलत हो, निराधार छ भनेर पुष्टि गरिदिएको छ नि।
नेपाल टेलिभिजनले के भन्नुभयो, उहाँको आफ्नो काम हो। तपाईँको सिधा कुरा जनतासँग रवि लामिछानेले कराउनु।
तपाईँहरू त हस्ताक्षरै सङ्कलन गर्दै हुनुहुन्छ, एमसिसीलाई नेपालबाट लखेट्छौँ, खेद्छौँ, यहाँनिर लागू हुनै दिँदैनौँ भन्दै हुनुहुन्छ, सक्नुहुन्छ?
हामी 100% सक्छौँ। यदि तपाईँको त्यो सम्भव भएन, यदि तपाईँको एमसिसी यहाँ र पनि हाम्रा देशमा रहेका सत्ताधारी र प्रतिपक्षले तपाईँको यदि एमसिसी जबरजस्ती पास गर्छन् भने यही च्यानमा ल्याएर उनीहरूलाई हामी गाड्नेछौँ, होइन भने हामी गाडिनेछौँ। हामी देश र राष्ट्रका लागि र हामी नेपाली जनताका लागि हरदम न्यायका निम्ति र तपाईँ राष्ट्र जोगाउनको लागि हरदम एकजुट भएर लाग्नेछौँ र हाम्रा देशका सत्ताधारी र प्रतिपक्षलाई हामी कुनै पनि हालतमा हामीलाई नसोधिकन तपाईँको एमसिसी यदि तपाईँको पारित गरिन्छ भने उनीहरूलाई हामी यही च्यानमा ल्याएर उनीहरूको अन्त्येष्टि गर्नेछौँ।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
लासो फ्याफुल्ला सेवारो सेउपखा जुजुलोपा अस्सलामुअलैकुम जय मसीह सेवा तासिदले चोलले बन्दकी छ्याचोल अनि समावेशी अभिवादनको साथमा विश्वभरबाट हामीलाई यति बेला अनलाइन मार्फत हेरेर बसिरहनु भएका हाम्रा सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। यति बेला नेपालमा एउटा समाचार सनसनी बनिरहेको छ, चाहे त्यो मेनस्ट्रिम मिडियामा होस्, चाहे सामाजिक सञ्जालमा होस्, यानि कि सोसल मिडियामा होस्। एमसिसी परियोजना नेपालको संसदबाट पास हुँदैछ। यति बेला पत्तामा बस्नेदेखि लिएर सत्तामा बस्नेसम्मले लाभ लिनको निम्ति, त्यहाँबाट आएको रकम भ्रष्टाचार गर्नको निम्ति, कुम्ल्याउनको निम्ति अमेरिकन बुटहरूलाई नेपालमा उतार्दैछ। अब नेपालमा आगै लाग्दैछ, नेपालमा विकास होइन, नेपाल निकास हुँदैछ, नेपालमा अप्ठ्यारो हुँदैछ। एमसिसी परियोजनाले नेपालको स्वाधीनतालाई खरानी बनाउँदैछ भनेर युवाहरू तातिएका छन्। के त्यस्तो हो त? एमसिसी परियोजनाले के नेपाललाई खरानी नै बनाउँछ त? नेपालका लागि नेपाली अभियान यानि कि ज्ञानेन्द्र शाही पनि यति बेला युवाहरूलाई सङ्गठित गर्दै एमसिसी परियोजनालाई उत्तानो पार्न खोजिराख्नु भएको छ, नेपालबाट धपाउन खोजिराख्नु भएको छ। के यो सम्भव छ? यी प्रश्नहरू गर्दैछु। यति बेला यही एमसिसी परियोजना विरुद्ध धरानमा हस्ताक्षर कार्यक्रम सञ्चालन गरेका छन् यी युवाहरूले। उहाँहरूको यो तागत, उहाँहरूको यो जोस के सही रूपमा सदुपयोग हुन्छ त भन्ने विषयमा आज हामी उहाँहरूसँग दह्रो अनि खरो प्रश्न गर्नेछौँ। म पहिले परिचयबाट नै सुरुवात गर्न चाहन्छु। हजुरको आफ्नो परिचय दिनुहोस् न।
धन्यवाद। मेरो नाम चाहिँ राजेश कुमार राई हो।
यो एमसिसी परियोजना नेपालमा संसदले पास गर्यो भने कि आकाशबाट पिण्ड झरेर पृथ्वी नै भत्केर जान्छ, भाँसिन्छ, किन विरोध गरेको?
एमसिसी भनेको चाहिँ खासमा नेपालको पक्षमा छैन र यो एउटा आकाशै पिण्ड पल्टिन्छ भनेर भन्नुभयो। तर यसमा चाहिँ के भन्दाखेरि नेपालीको चाहिँ एउटा दुर्दशा हो, होइन? यसले चाहिँ के गर्छ भने अब अहिले केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा जस्ता नेताले चाहिँ अब पैसाको लोभ लालचमा देश बेच्न खोजेका छन् है। त्यसको बदलीमा उहाँले देशलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सोचेको भए भइदिन्थ्यो। यदि उहाँहरूले यस एमसिसीलाई पास गरेमा भोलि प्रचण्ड, शेरबहादुर देउवा, केपी ओला जस्ता नेताहरूलाई भोलि हाम्रो देशमा फाँसीको सजाय हुनेछ र यिनीहरूलाई जनताले फाँसीमा चढाउनेछन् एक दिन भनेर म यहीँबाट घोषणा गर्दछु।
तपाईँहरूको काम नपाएको सडकमा बसेका व्यक्तिहरू अहिले काम नपाएर तिक्रमबाजी गरिरहेका छ भन्छन् नि, साँचो एमसिसीको विषयमा?
सरासर यो कुरा झुटो हो। म यति मात्रै भन्न चाहन्छु, म धेरै बोल्न पनि चाहन्न। अमेरिका जस्तो देशले जसले आफ्नो स्वार्थ बिना पुच्छर पनि हलाउँदैन भने त्यसले 55 अरब नेपाललाई दिन्छ, फ्रीमा दिन्छ, पछि तिर्नु नपर्ने ऋण होइन, यो फ्रीमा दिन्छ भन्ने कुरो चाहिँ म विश्वास गर्दिनँ र सर्वसाधारणले यो कुरालाई विश्वास गर्ने कुरो पनि होइन।
तपाईँभन्दा विज्ञहरूले त यो राम्रो छ, यो परियोजना लागू गर्दा त नेपाल त विकासको एउटा बिन्दुमा पुग्छ भन्छन्, तपाईँ कसरी यसो भन्न सक्नुहुन्छ?
यो चाहिँ यसलाई कसरी म लिन्छु भने विज्ञहरूको फाइदाको लागि हो सर। यो चाहिँ नेताहरू देश धनी हुने भन्दा पनि नेता धनी हुने कुरो भएर उहाँले आफ्नो स्वार्थको लागि यो कुरा भनिरहनु भएको छ भन्न मलाई लाग्दछ सर।
तपाईँ त नेपालका लागि नेपाली अभियानमा निकै नै सक्रिय हुनुहुन्छ। नेपालका लागि नेपाली अभियानले त यति बेला यो एमसिसी परियोजना विरुद्ध त आपत्तिजनक टिप्पणी गरिरहेको छ। तपाईँहरू त हस्ताक्षरै सङ्कलन गर्दै हुनुहुन्छ, एमसिसीलाई नेपालबाट लखेट्छौँ, खेच्छौँ, यहाँनिर लागू हुनै दिँदैनौँ भन्दै हुनुहुन्छ। सक्नुहुन्छ?
हामी 100% सक्छौँ। यदि तपाईँको त्यो सम्भव भएन, यदि तपाईँको एमसिसी यहाँ र पनि हाम्रा देशमा रहेका सत्ताधारी र प्रतिपक्षले तपाईँको यदि एमसिसी जबरजस्ती पास गर्छन् भने यही च्यानमा ल्याएर उनीहरूलाई हामी गाड्नेछौँ, होइन भने हामी गाडिनेछौँ। हामी देश र राष्ट्रका लागि र हामी नेपाली जनताका लागि हरदम न्यायका निम्ति र तपाईँ राष्ट्र जोगाउनको लागि हरदम एकजुट भएर लाग्नेछौँ र हाम्रा देशका सत्ताधारी र प्रतिपक्षलाई हामी कुनै पनि हालतमा हामीलाई नसोधिकन तपाईँको एमसिसी यदि तपाईँको पारित गरिन्छ भने उनीहरूलाई हामी यही च्यानमा ल्याएर उनीहरूको अन्त्येष्टि गर्नेछौँ।
तपाईँ यसरी तातिरहँदा विकासको विरोध गर्दैछु जस्तो लाग्दैन? किनभने एमसिसी परियोजना लागू हुँदा नेपालमा सडक सञ्जाल विस्तार हुनेछ। यहाँ नेपालको जे जति विद्युत जुन नेपालको विद्युत प्रसारण लाइन छ यो सिधा भारतसँग जोडिनेछ र विद्युत व्यापारमा समेत हामीले एउटा नयाँ छलाङ मार्नेछौँ भनेर भनिराखेका छन्। तपाईँलाई किन नपचेको, भागमा नपरेर हो?
भागमा होइन, हामी यस्तो भाग खोज्दैनौँ, किनकि भाग खोज्ने भनेका माथि केन्द्रमा रहेका मान्छेले खोज्छन्। तपाईँको हाम्रो देशमा जुन तपाईँको बिजुलीको तपाईँको काम गर्ने कुरा जुन एमसिसीले गर्दैछ भन्छ, त्यो त कुलमानले गरिसक्नुभयो। कुलमान जस्ता मान्छे खोजौँ न हामीले। त्यस कारणले गर्दाखेरि जुन बाटोघाटोको कुरा ती त तपाईँका अटोमेटिक प्राकृतिकका then हुन्, ती अटोमेटिक विस्तारहरू भइरहन्छन्। यो चाहिँ तपाईँका माथि रहेका सरकारले एउटा तपाईँको घुसखोरीको एउटा काम गरिरहेका छन् र हाम्रा दिदी दाजु आमाहरूलाई चाहिँ भोलि तपाईँको उनीहरूको तपाईँको सत्ताधारीको पक्षको एउटा सामुने तपाईँको एउटा अमेरिकाका ती सेनाहरूले एउटा जिउँदै हाम्रा चेली र हाम्रा श्रीमती लगायतका मान्छेहरूलाई तपाईँको हाम्रै आँखाको सामने तपाईँको बलात्कार गरिनेछ र हामीले त्यो टुलु टुलु हेरेर बस्ने दिन आएको छ र त्यो हामी गर्दैनौँ। यदि त्योभन्दा पहिले नै सत्ताधारीले हाम्रो विरुद्धमा हामी जनतालाई नसोधिकन र जनताको पक्षमा तपाईँको काम गर्दैनन् र जनताका विरुद्धमा काम गर्छन् भने अब हामी यो देशका खड्गप्रसाद ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाललाई पनि कुनै हालतमा छोड्ने छैनौँ। यो हाम्रो प्रतिबद्धता हो। चाहे हामी सडकबाट होस्, चाहे हामी अब जहाँबाट गर्नुपर्ने जे गर्नुपर्ने, उहाँहरूलाई हामी कुनै हालतमा छोड्दैनौँ। होइन, यदि उहाँहरू यो देशमा रहन चाहनुहुन्छ, बाँच्न चाहनुहुन्छ भने उहाँहरूले अब सुध्रिनुपर्छ र जुनसुकै हालतमा पनि एमसिसी तथा सूचना विधेयक प्रविधि खारेज गर्नै पर्छ र यसको हस्ताक्षर हामी भोलि सुनसरीमा पनि धरान भानुचोकमा 11 बजेदेखि हामी सुरुवात गर्नेछौँ र एमसिसी विरोधमा तपाईँको विरुद्धमा खारेज गर्नुहुन्छ र खारेज गर्नुपर्छ भन्ने जति पनि देशका सचेत नागरिकहरू हुन्छ उहाँहरूले हामीलाई तपाईँको एउटा हस्ताक्षर सङ्कलनमा हस्ताक्षर गरिदिनुहुन्छ भन्ने पनि हामीले आशा राखेका छौँ र भोलि ठिक 11 बजे भानुचोकमा उपस्थितिको लागि हामी यहीँबाट आह्वान पनि गर्दछौँ।
एमसिसी परियोजना लागू भयो भने विज्ञहरू भन्दैछन् नेपालका लागि नेपाली अभियान जो सडकबाट कुर्निँदैछ यसले राजनीति गर्न पाउँदैन। वास्तवमा यो अभियान एकदम स्वतस्फूर्त रूपमा समाजको लागि, जनताको लागि होइन, राजनीति गर्ने थलो बनाउँदैछन् यिनीहरू। नेपाल अब धुलोबाट विकासतर्फ जाँदैछ, सडक सञ्जाल बन्नेछ, विकासै विकास हुन्छ, अनि त्यसपछि युवाहरूको कुनै चाहिँ विकास सम्बन्धी नारै हुँदैन, त्यही भएर विरोध गरेका हुन् भन्दैछन्। विकास किन रोक्ने सर?
त्यसो होइन, हामीले विकास रोकेको होइनौँ। यी राजनीति गर्नेहरूले तपाईँको राजनीति गरेका छन् र विकासका विरोधी त तिनीहरू हौँ। हामी त तपाईँको राष्ट्रभक्ति, हामी त देशभक्ति र हामी त तपाईँको राजनीति गरे होइन। हामीले त तपाईँको नै राजनीति त सत्ताधारीले गरेका छन्, नेपाली काङ्ग्रेसले गरेका छ, नेकपाले गरेका छ।
तर न्युज 24 टेलिभिजन देशको एक प्रतिष्ठित नेसनल टेलिभिजनले नेपालका लागि नेपाली अभियानले सामाजिक सञ्जालमा जुन जुन एमसिसीका बुँदाहरू यस्तो यस्तो गलत छन् भनेर जुन एउटा यसले चाहिँ राष्ट्रलाई असर पार्छ भनेर तपाईँले देखाउनु भएको छ, न्युज 24 टेलिभिजनले त्यसको खण्डन गरेको छ, त्यो गलत हो, निराधार छ भनेर पुष्टि गरिदिएको छ नि।
नेपाल टेलिभिजनले के भन्नुभयो उहाँको आफ्नो काम हो। तपाईँको सिधा कुरा जनतासँग रवि लामिछानेले कराउनु, उहाँले जति आफ्नो तरिकाले भन्नुभयो उहाँलाई म विज्ञ मान्छु, सम्मान पनि गर्छु। तर मेरो बुझाइ र हाम्रो तपाईँका नेपालका लागि नेपाली अभियानमा ज्ञानेन्द्र शाहीको हाम्रो बुझाइमा चाहिँ यो गलत छ। यदि मानिलिउँ तपाईँको यदि सही छ भनेदेखि तपाईँका देशमा रहेका विज्ञ मान्छेहरू हामीसँग जुनसुकै बेला पनि खुल्ला तरिकाले उहाँहरू प्रतिस्पर्धा गर्नुहोस्, हामीले सोधेका क्वेसनका प्रश्नहरू उहाँ उत्तर दिन सक्नुहोस्, त्यसपछि मात्रै हामी छ भन्छौँ। यदि तपाईँको यसमा विज्ञ हुनको लागि र यसमा राम्रो हुनको लागि अमेरिकाबाट तपाईँको अमेरिका सेना यहाँ भित्रिनु हुँदैन सेना, तर तपाईँका जुन
होइन, कुन प्रावधानले, कुन बुदाले चाहिँ तपाईँको यो ठाउँमा अमेरिकन सेना आउँछ, तपाईँले बढी हौवा चलाइराख्नु भएको छ भनिएको छ, त्यहाँ काहीँ पनि त्यस्तो स्पष्ट व्यवस्थै गरिएको छैन भनेर विज्ञहरू बताउँछन्।
हावा हामीले बोलेको छैनौँ। तपाईँको यसमा यस्तो एउटा बुदामा तपाईँको एउटा व्यवस्थित गरिएको छ, जुन बुदा तपाईँको इन्डोपेसिया अन्तर्गत चाहिँ तपाईँको एउटा चाइनामा रणनीति गरेर तपाईँको एउटा इन्डिया अन्तर्गत चाहिँ त्यसपछि तपाईँको एउटा नीतिगत तरिकाले भोलिको दिनमा चाहिँ तपाईँको चाइनामाथि आक्रमण गर्ने तरिका चाहिँ जुन अमेरिकाले खेल खेलिरहेको छ र त्यसको लागि चाहिँ हो हामीले त्यसको विरुद्धमा चाहिँ हामीले आवाज उठाइरहेका छौँ।
तर कमरेड प्रचण्डले त भनिसक्नुभयो कि यसका बुदाहरू, यसका केही प्रावधानहरूलाई परिवर्तन गरेर भए पनि संसदबाट पास गराएरै देखाउँछौँ भनिसक्नुभयो। अब संसदबाट पास गरेको हेर्नुहुन्छ होला होइन टिभीमा तपाईँहरू?
कमरेड प्रचण्ड को हो र? कमरेड प्रचण्डलाई हामीले सिधा भन्नुपर्दाखेरि उहाँ विदेशी दलाल हो। हिजो उहाँले नि तपाईँको जनयुद्ध गर्नुभयो, तर उहाँले जनयुद्ध होइन धनयुद्ध गर्नुभयो। त्यस कारणले गर्दाखेरि प्रचण्ड चण्ड त यो देशको नागरिक नै होइन भन्छु म, किनकि उहाँले तपाईँको यदि गर्नुभएको भएदेखि नेपाली जनताको लागि उहाँले के के झुटो आश्वासन दिनुभयो। 17,000 मान्छे मारियो खुल्ला, तपाईँको अस्ति खुल्ला मञ्च 5,000 मान्छे मारे भनेर उहाँले खुल्याम भन्नुभयो, तर पनि हाम्रो तपाईँका पुलिस प्रशासनहरूले उहाँलाई नै सुरक्षा दिइरहेको छ। त्यस कारणले प्रचण्ड हिजो अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने मान्छे आज उहाँ फेरि तपाईँको अमेरिकालाई कसरी एउटा सम्बोधन गरेर उहाँ चाहिँ तपाईँको यो तरिकाले एमसिसी चाहिँ पास गराउनुपर्छ भनेर लागिरहनु भएको छ। त्यसकारण प्रचण्ड जस्तो मान्छे त यो देशमा हामीले अब चाँडै नै उसको चिहान खन्ने दिन आइसकेको छ। त्यसकारणले म यहाँबाट प्रचण्डलाई के भन्न चाहन्छु भनेदेखि प्रचण्डलाई हामीले यो देशबाटै लखेट्नुपर्छ, किनकि प्रचण्ड भनेको हाम्रो देशका नागरिक होइनन्, ऊ विदेशी दलाल हुन्।
ठिक छ, म तपाईँसँग फेरि आउनेछु। म उहाँलाई अलिकति अगाडि आइदिन आग्रह गर्दछु। हजुरको आफ्नो शुभ नाम बताइदिनुहोस् न हाम्रो क्यामेरामा हेरेर।
नमस्ते, म कृष्ण कुमार श्रेष्ठ, धरान 16।
के बुझ्नु भएको छ तपाईँले यो एमसिसीको विषयमा लागू गर्नु हुँदैन भन्ने कुरामा तपाईँ पनि समर्थनमा हुनुहुन्छ, किन लागू नगर्ने?
यो एमसिसी सम्झौता नेपालका लागि यस्तो घातक सम्झौता हो, जुन सम्झौता यदि नेपालमा लागू भए आजको 10 वर्षपछि अर्थात् निकट भविष्यमा नेपाल र नेपाली नागरिकहरू स्वाधीन रहँदैनन्। किनकि हिजो जसरी सिरिया, अफगानिस्तान, इराकमा अमेरिकी सेनाहरू, अमेरिकी साम्राज्यवादी नीतिहरू लागू भए र बिस्तारो बिस्तारो एउटा सियो बनेर छिरेर फाली बनेर निस्किने अमेरिकी नीतिहरू त्यहाँ लागू भए, भोलि नेपालमा पनि त्यही नीति लागू नहोला भन्न सकिँदैन। तसर्थ हामी हिजो हाम्रो स्वाधीनता वीर पुर्खाहरूले रचेका स्वाधीनता हामी कायम राख्न चाहन्छौँ। हामी आफ्नो स्वाधीनता र स्वाभिमानलाई गुमाउन चाहन्नौँ। थोरै प्रभावमा पारेर, आर्थिक प्रलोभनमा फसाएर विकास र समृद्धिको भेल बाढी नै आउँछ भनेर एक किसिमको प्रभावमा पारेको छ नेपाल र नेपाली जनतालाई त नभन्नु, नेपालको राजनीतिज्ञहरूलाई। जुन नेपालका राजनीतिज्ञहरूलाई चाहिँ त्यो किसिमको प्रभावमा पारेर चाहिँ नेपालमा अमेरिकी साम्राज्यवादी नीति छिर्न खोजिरहेछ।
अनि तपाईँ कस्तो कुरा गर्नुहुन्छ? नेपालका अन्तर्राष्ट्रिय कूटनीतिज्ञहरू, नेपालका अर्थसँग सम्बन्धित अर्थविदहरू, नेपालका जान्ने सुन्ने सत्तापक्ष र प्रतिपक्षले समेत यो ठिक छ भनिरहेका छन्। तपाईँहरूलाई यो ठिक छैन भन्ने त्यो वैधता कहाँबाट हासिल गर्नुभयो? सडकबाट?
त्यो सडकबाट नभनौँ, तर प्रष्टसँगले बुझ्ने हो र गम्भीर रूपले बुझ्ने हो भने एमसिसी सम्झौता,
अन्तर्राष्ट्रिय कूटनीतिज्ञहरूले गरेको निर्णयलाई बदल्ने तपाईँहरू को?
हामी नेपाली नागरिक हौँ, हामी नेपाली नागरिक हौँ, नेपालको लागि जे गर्दा हित हुन्छ त्यो गर्न पर्छ भनेर हामी आग्रह गर्छौँ तमाम नेपाल र नेपालीलाई। तसर्थ हामी नेपालमा त्यो किसिमको नेपालीलाई अहित हुने किसिमको सम्झौता, कुनै पनि सम्झौता, राष्ट्रघाती सम्झौताहरू लागू हुनु हुँदैन भन्छौँ। होला कुनै विज्ञहरू, कुनै राजनीतिज्ञहरूलाई आफ्नो पक्षमा अथवा आफ्नो प्रभावमा पारेर उहाँहरूले चाहिँ यो किसिमको सम्झौता चाहिँ यहाँ राम्रो हुन्छ, लागू गर्नुपर्छ भन्ने मनस्थिति होला, तर समग्र नेपाली नागरिक भएको नागरिकको चस्माले हेर्ने हो भने
नेपालमा त राजनीतिक दलसँग आस्था राख्ने कार्यकर्ताको सङ्ख्या ज्यादा छ, जनता त असाध्यै कम होलान्। योभन्दा अलिकति चाहिँ म क्षमा पनि माग्दिनँ, यो यथार्थ कुरो। प्रतिपक्षले पनि सपोर्ट गरेको छ, सत्तापक्षले पनि सपोर्ट गरेको छ। अब के हात समातेर घरबाट निकाल्दै जबरजस्ती यो हुँदैन भनेर यसको विरुद्ध हस्ताक्षर सङ्कलन अभियान गर्नुहुन्छ तपाईँहरू?
त्यो जबरजस्ती हामी गर्न चाहँदैनौँ।
कसले गर्छ त?
हामी मनैदेखि हामी आफ्नो आफ्नो भइरहेको यथार्थलाई बताउन चाहन्छौँ, हरेक नेपालीलाई बुझाउन चाहन्छौँ। बुझाएर यो यस्तो हो, तपाईँहरू अरेर हरेको पछाडि नलाग्नुहोस्, कागले कान लगो भनेर कागको पछाडि नदौडिनुहोस् भनेर हामी आग्रह गर्छौँ तमाम नेपाली नागरिकहरूलाई। किनकि कागले कान लगो भनेर कागको पछाडि दौडिनु भन्दा पनि आफ्नो कान छामेर ए कान छ है भनेर आफ्नो काम गर्नु उचित हो भनेर हामी चाहिँ हरेक नेपाली नागरिकहरूलाई, देश विदेशमा छरिएर रहनुभएका नेपाली मनहरूलाई आग्रह गर्न चाहन्छौँ। किनकि नेपाली नागरिक सधैँ नेपाली भएर बाँच्नुपर्छ। भोलि यो नेपाली जस्तो एउटा हिमावत पर्व हिमावत एउटा क्षेत्रमा चाहिँ हामी होइन सधैँभरि हामी शिर, संसारको शिर उच्च बनाएर चाहिँ नेपाली बनेर बाँच्न चाहन्छौँ।
ठिक छ, म तपाईँसँग आउनेछु।
तर यो
चम्लाङ्गे सर, अहिले जुन यो नेपालका लागि नेपाली अभियानले हस्ताक्षर सङ्कलन गरिरहेको छ, यो हस्ताक्षर सङ्कलन होला, मान्छेले हस्ताक्षर गर्लान्, तपाईँलाई विश्वास छ?
विश्वास छ, त्यही भएर हामी हस्ताक्षर सङ्कलन गर्छौँ। किनकि विभिन्न मान्छेहरू तपाईँले
राजनीतिक दलका नेताहरूले चड्कन चिउरा दिन्छन् जस्तो लाग्दैन यो सङ्कलन गर्दा तपाईँलाई?
राजनीतिक दलका त के खुद केपी ओली नै आएर चड्कनतिर दिए पनि केही आपत्ति छैन, उनीहरूले दिँदा हामी पनि हेरिराखेर बस्ने होइन, हाम्रा पनि यी हात र पाखुरा हुन्, हामी पनि रमिता चाहिँ हेरिबस्दैनौँ। किनकि हामी जनताको न्यायका निमित्त र यो एउटा राष्ट्र जोगाउन भनेर लागेका मान्छे र कोही दुई चारजना तपाईँका सुकुले गुन्डा आएर हामीमाथि आक्रमण गरिन्छ भने हामी पनि त्यही तरिकाले प्रस्तुत हुन तयार।
गगन थापा जस्ता युवाहरूका ढुकढुकी अहिलेका मानिएका नेताले समेत एमसीसी ठिक छ भन्दै हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ गगन?
हामीले भन्नुपर्दाखेरि उहाँ केही दिन अगाडि सूचना विधेयकको विरोध गर्दै हुनुहुन्थ्यो तपाईँको माइती घर मण्डलामा। अहिले ठिकै भन्दाखेरि उहाँ पनि सायद बिक्नु भयो, त्यसले गर्दाखेरि उहाँले ठिक छ भन्दै हुनुहुन्छ। र अब केही समयपछि जब हामी सडकमा व्यापक रूपमा तपाईँको उत्रिन्छौँ त्यसपछि फेरि उहाँले भन्नुहुनेछ यो वास्तवमा गलत छ। त्यसकारण यो कुरा निश्चित हो, यो गगन थापाले पनि सुनिरहनु भएको छ र हेरिरहनु हुनेछ, यो कुरा निश्चित हो। भोलि हामीलाई जसले साथ दिँदैनन् र ती मान्छेहरू भोलि अप्ठ्यारोमा पर्छन् भन्ने कुरा हामी यहीँबाट ग्यारेन्टी गर्न चाहन्छौँ।
सत्ताधारी दलका नेताहरूले भनिरहेका छन् नेपालका लागि नेपाली अभियानका दुई चारजना काम नपाएका व्यक्तिहरू सडकमा आउँछन्, धुलो उडाउँछन्, डिस्टर्बै मात्रै गर्छन्, तर सदनबाट पास भएको टिभीबाट हेर्ने छन् भनेर दावी गरेका छन्। यो हस्ताक्षर सङ्कलनै मात्रै हुने हो कि यसले केही काम पनि गर्ला, के विश्वास राख्नुहुन्छ?
हस्ताक्षर हामी सङ्कलन गर्दा तपाईँको हामी परराष्ट्र मन्त्रालयमा बुझाउँछौँ र जुन तरिकाले त्यहाँ तपाईँ
लिन्छन् तपाईँको यो हस्ताक्षर, विश्वास छ?
उहाँले हामी लिनुपर्छ, उहाँहरूले कसरी दिँदैनन्, किनभने हाम्रो तपाईँको मन्त्रालयका मन्त्री होइनन् उहाँ, उहाँहरूको मात्रै मन्त्री हो र।
छिर्न दिन्छन् तपाईँहरूलाई? छिर्न दिन्छन् त्यहाँभित्र?
त्यस कारणले गर्दाखेरि हामी जसरी पनि उहाँहरूलाई दिएरै छाड्छौँ। र जुन तरिकाले उहाँ तरिकाले दुई चारजनाले भोग्दैछन् भन्नुभयो, दुई चारजनाले भोग्दैछन् होइन, अब दुई चारजना चाहिँ उता रहेर बाँकी रहेका चाहिँ हामी त्यसका विरुद्धमा उत्रिनेछौँ। यो कुरा हामी यहीँबाट तपाईँहरूलाई घोषणा गर्न चाहन्छौँ। यदि हामीले हस्ताक्षर सङ्कलन गर्दा गर्दै उहाँहरूले तपाईँको जबरजस्ती यसलाई तपाईँको पास गर्नुहुन्छ भने हामी व्यापक रूपमा सडक आन्दोलन गर्नेछौँ र यो सरकार हामी ढाल्नेछौँ। यो कुरा ग्यारेन्टी हो। अब तपाईँको सरकारको हामीलाई कुनै पनि विश्वास छैन। यदि मानिलिउँ यस्तो त हाम्रा तपाईँका एउटा विरुद्धमा उनीहरू लागेर जनताका एउटा अहितमा काम गर्छन् भने हामीलाई यो लोकतान्त्रिक गणतन्त्रप्रति विश्वास छैन। अब हामी सिधै सेनाका जानेछौँ।
ज्ञानेन्द्र साईप्रति तपाईँलाई विश्वास छ? उहाँले यो एमसीसी विरुद्ध जुन तरिकाले अहिले तपाईँलाई एकीकृत गर्ने काम गरिराख्नु भएको छ, एक किसिमको सबैमा जनचेतना फैलाउने काम गरिराख्नु भएको छ, उहाँको यो जति पनि जनताप्रति गरिएका उहाँका नीतिहरू छन् यसले काम गर्छ भोलिको दिनमा भन्ने विश्वास छ?
एकदम विश्वास छ ज्ञानेन्द्र साईप्रति, मलाई पूर्ण विश्वास छ। बरु यो देशको पुष्पकमल दाहाल, शेरबहादुर देउवा र खड्गप्रसाद ओलीप्रति मलाई विश्वास छैन।
अनि तपाईँहरू चाहिँ यसरी विभिन्न सरकारले ल्याउने विधेयकहरू विरोध मात्रै गर्ने हो कि तपाईँ सडकमा उडेका धुलो धुवालाई नियन्त्रण गर्नको निम्ति पनि यसो पहल कदमी गर्नुहुन्छ, के छ?
पक्कै पनि राम्रो क्वेसन गर्नुभयो। हामी यो कुरामा पनि सचेत नै छौँ होइन। भोलिको दिनमा त्यस्तो मौका आयो भने हामी त्यतातिर पनि जानेछौँ।
के छ सर, तपाईँलाई के लाग्छ यो जुन नेपालका लागि नेपाली अभियान छ यसको सङ्ख्या अहिले घट्दो अवस्थामा पुगिरहेछ कि बढिरहेछ, के छ, तपाईँ के बुझ्नु भएको छ?
यो नेपालका लागि नेपाली भनेको भ्रष्टाचारको विरुद्धमा बोल्दै आएको हो। यो कहिले पनि घट्दैन, यो बढ्छ। र अहिले ज्ञानेन्द्र शाहीले आवाज उठाइराख्नु भएको छ, यो चाहिँ एकदम राम्रो हो। किनभने भ्रष्टाचार नै हाम्रो देशको सबभन्दा ठुलो दुश्मन हो। भ्रष्टाचार गर्नु भनेको चोरेर खानु हो। त्यही कारणले यी चोर नेताहरूले चोरेर मात्रै खाएका छन् है। अहिले एमसीसी राम्रा भन्ने विद्वानहरू, विज्ञहरू भनिँदा, टिभीमा नेताहरू भनिँदा राम्रा छन् भनिराखेका छन् नि, तर के भन्दाखेरि यी व्यक्तिहरू भनेको बुद्धि नभएका जो हुन्। देशमा विकास गर्नुपर्छ भने के एमसीसी नै ल्याउनुपर्छ भन्ने छ कि अमेरिकाले नै गरिदिनुपर्छ भन्ने छ? आफै नेपाली जनताले गर्न सक्छन् है। भ्रष्टाचारको अन्त हुनु बित्तिकै हाम्रो देश अमेरिका, जापान, कोरिया जस्तो भएर जान्छ। विदेशी हाम्रो घरमा काम गर्न आउनेछन्। त्यही कारणले
ठिक छ, ठिक छ। म तपाईँलाई एकदम शुभकामना दिन चाहन्छु र जाँदा जाँदै सोध्न चाहन्छु कि नेपालका लागि नेपाली अभियानमा जुन तपाईँले जोडिनु भएको छ, अहिले पूर्वमा तपाईँहरूको यो सङ्गठनले के के गरिरहेको छ र यो एमसिसी यो विरुद्ध तपाईँहरूका कार्यक्रम के कसरी अगाडि लानुहुन्छ, सबैले सटिकमा बताइदिनुहोस् न। म तपाईँबाटै सुरु गर्न चाहन्छु, अलिकति अगाडि आइदिनुहोस्। जुन यो एमसिसी परियोजना विरुद्ध तपाईँहरूले जुन किसिमको हस्ताक्षर कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, सुनसरी जिल्लामा धरानबाट सुरुवात हुँदैछ, यसका लागि हस्ताक्षर गर्नको निम्ति एमसिसीको विरोध गर्ने जे जति छन् उहाँहरू कसरी जोडिन सक्छन्, म तपाईँबाट चाहिँ यो चाहिँ जवाफ लिन चाहन्छु।
उहाँहरू कसरी जोडिन चाहन्छन् भने अब हामी हस्ताक्षर सङ्कलन गर्दैछौँ र उहाँहरूलाई देशको चिन्ता छ, आफ्नो छोराछोरीको भविष्य चिन्ता छ, आफ्नो देशको माया भएको कारणले उहाँहरू स्वयं आफै आएर जोडिनुहुन्छ र हामीले उहाँलाई भन्नु पनि पर्दैन। हामीले एउटा बाटो देखाउने एउटा हामीलाई अभियान चलाएपछि स्वयं आफै जोडिन्छन्।
के छ सर, नेपालका लागि नेपाली अभियानमा सुनसरी जिल्लामा युवाहरूको आकर्षण कस्तो देख्नुहुन्छ, मैले तपाईँलाई सोधेँ।
यो एकदम राम्रो खालको अभियान हो भन्ने कुरा सबैलाई थाहा छ। यो मान्छेलाई सबैलाई थाहा छ। यो एमसिसी अभियान, एमसिसी यो काण्ड चाहिँ नेपालको लागि राम्रो होइन भन्ने कुरा सबैलाई थाहा छ। तर मान्छे बाहिर चाहिँ अभियान चलाउने मान्छे चाहिँ नभएर अहिले यो चाहिँ ओझेलमा परेको छ। अब जसरी ज्ञानेन्द्र शाही जस्ता हामी जस्ता युवाहरूले यो अभियान अगाडि ल्याएपछि सबै जनताहरू हामीलाई समर्थन गर्छन् भन्ने मलाई लाग्दछ सर।
युवाहरूलाई कसरी आह्वान गर्नुहुन्छ यो कार्यक्रममा जोडिनको निम्ति?
म तमाम युवा साथीभाइहरूलाई के आग्रह गर्न चाहन्छु भने सबैभन्दा पहिला त आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि ठुलो देशको स्वार्थ हो। यदि देश रह्यो भने हामी हाम्रो स्वार्थ अवश्य पनि पुरा गर्न सक्छौँ र देश समृद्ध भयो भने हामी त्यसै समृद्ध हुन्छौँ। त्यसैले हामी तमाम युवावर्ग, तमाम वृद्ध, बालबालिका, हरेक क्षेत्रका नागरिकहरूले चाहिँ यस नेपालका लागि नेपाली अभियानमा जोडिएर सकारात्मक विषयवस्तुमा आबद्ध भएर होइन राम्रा कामको समर्थन गरौँ र देश र नागरिकहरूको पक्षमा बोलौँ र जायज मागहरूको पक्षमा बोलौँ भनेर चाहिँ सबै नेपाली नागरिकहरूलाई, नेपाली मनहरूलाई जहाँ जहाँ छरिएर रहनुभएको छ त्यहीँ त्यहीँबाट हामीले उठाएका एजेन्डाहरू यदि सकारात्मक लाग्छन्, देशको पक्षमा, समाजको पक्षमा, राष्ट्रको पक्षमा लाग्छन् भने तपाईँहरूले हामीलाई साथ दिनु अवश्य पनि हुन्छ भन्ने हामी विश्वस्त छौँ र आग्रह पनि गर्न चाहन्छौँ।
हस्, धन्यवाद। तपाईँहरू विशेष गरी नडराइकन यहाँका समस्याहरू, देशका विभिन्न समस्याहरूमा निडर भएर आफ्नो धारणा राखिराख्नु भएको छ, डर लाग्दैन कहिलेकाहीँ?
कहिल्यै पनि लाग्दैन डर, किनकि सत्य र न्यायका निम्ति आवाज उठाउँदा हामी कहिले पनि डराउँदैनौँ। किनकि गलत गरेको भए पो डराउनु, जसले गलत गर्छ ऊ मात्रै डराउँछ। हामीले नबिराउनु नडराउनु भन्छ, त्यसकारण हामी डराउँदैनौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शकवृन्द, एमसिसी परियोजनाको विषयमा विज्ञहरूले दिनुभएको धारणा पनि तपाईँलाई सुन्न आग्रह गर्दछौँ। नेपालका लागि नेपाली अभियानले जुन हस्ताक्षर कार्यक्रम सञ्चालन गरिरहेको छ हो, यसको विषयमा पनि हामी यहाँहरूलाई बुझ्नको निम्ति अनुरोध गर्दछौँ। ज्ञान कहिले पनि खेरो जाँदैन। यदि यो सही छ, नेपाली माटो सुहाउँदो छ भने लागू गर्दा हुन्छ। तर केही यहाँनिर विज्ञहरूको समेत धारणा बाजिएको छ, केही विज्ञहरूले समेत यहाँ आशंका व्यक्त गरेका छन्। तर नेपाली कङ्ग्रेसको सरकार रहेको बेला आजभन्दा 3 वर्ष अगाडि हस्ताक्षर भएको यो कार्यक्रम इन्डो पेसिफिक रणनीति अन्तर्गत चाइनाको बीआरआईलाई वान बेल्ट वान रुटको अवधारणालाई नेपालबाट विस्थापित गर्नको लागि ल्याइएको हो भन्ने किसिमको धारणा आइरहेको छ। वास्तविकता के हो हामीले भन्दा पनि तपाईँले खोजेर हेर्नु आवश्यक रहन्छ। यो अन्तर्वार्ता कस्तो लाग्यो तपाईँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, आफ्नो धारणा व्यक्त गर्न सक्नुहुन्छ। यसलाई डाउनलोड गरेर होइन, लिङ्क सेयर गरेर साथ दिनुहोला। हाम्रो यस च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्न आग्रह गर्दै हाम्रा क्यामेरा पर्सनलाई विशेष धन्यवाद दिँदै म तपाईँको कार्यक्रम प्रस्तुता जीवनजङ विष्ट पनि आज्ञा हुन चाहन्छु। हवस् त सबको जिन्दाबाद।